स्वागत छ तपाईलाई हाम्रो यस प्रोग्रेस एजुकेसनल इन्स्टिट्युटको अनलाइन ट्युसन क्लासमा। आज हामी बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्टको च्याप्टर 6 को डिस्क्रिप्टिभ एन्सर क्वेसन गर्दैछौँ। पेज नम्बर 107, 2080 हैन, 2080 क्वेसन नम्बर 16। ओके, हामी कुनै दिन गफ गरौँला नि त हैन। Descriptive answer question. 2080 question number 16। Question हेर्नुहोस् त, क्वेसन हामीलाई यस प्रकारले दिएको छ। पहिला क्वेसन पढौँ, यसको गिभन सारौँ, अनि त्यसपछि बाँकी काम चाहिँ फर्मुलाले गर्छ है त। त हामीलाई क्वेसनले के भनेको छ भने assume that the risk free rate is currently 6% भनेको छ। गिभन मा रिस्क फ्री रेट जसलाई हामी आरएफ भन्छौँ, RF is equals to 6%, ठिक छ। त्यसपछि the expected return on average stock in the market is 12%। Return on market RM is equals to हामीलाई 12% दिएको छ। You are evaluating the prospect of ABC stock which is currently paying rupees 20 per share in dividend. अब यहाँ चाहिँ के छ भने यो च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने हामीले के चिन्नुपर्छ, क्वेसनले हामीलाई जुन डिभिडेन्ड दिएको छ त्यो डिभिडेन्ड चाहिँ D0 दिएको हो कि D1 दिएको हो भन्ने कुरा हामीले चिन्नुपर्छ है। दुईटा D0 दिएको हो कि D1 दिएको हो भन्ने कुरा हामीले चिन्नुपर्छ। अस्ति मैले तपाईँलाई नोट लेखिदिएको छु, यदि क्वेसनले प्रेजेन्ट डिभिडेन्ड अथवा पास्ट डिभिडेन्डको कुरा गर्यो भने D0, यदि क्वेसनले फ्युचर डिभिडेन्डको कुरा गर्छ भने D1। यतिखेर क्वेसनले भनेको छ करेन्टली पेइङ डिभिडेन्ड भनेको छ भने करेन्ट डिभिडेन्ड भनेको D0, current dividend भनेको D0 rupees 20 per share, 20 per share। त्यसपछि हामीलाई क्वेसनले भनेको छ and stock has a beta coefficient of 1.5, beta coefficient beta equals to 1.5। त्यसपछि क्वेसनले currently the aggressive marketing campaign launched by the company will enhance its earnings significantly. As a result, the growth rate of dividend is expected to be 20% for the next 2 years. रे 2 वर्ष 20% तपाईको के हुन्छ अरे ग्रोथ हुन्छ अरे। 2 वर्ष समय तोकेर दिएको छ है, 2 वर्षको लागि हो भने कुन ग्रोथ हुन्छ? यो जेरो त हुनै सक्दैन, कि त कन्स्ट्यान्ट हुन्छ कि त सुपर नर्मल हुन्छ। कुन हुन्छ? समय तोकेर 2 वर्षसम्मलाई 20% ले ग्रोथ हुन्छ भनिसकेपछि कुन ग्रोथ मोडल हो यो? यो कन्स्ट्यान्ट ग्रोथ मोडल हो कि सुपर नर्मल ग्रोथ मोडल हो? यो सुपर नर्मल भयो है त, सुपर नर्मल, कन्स्ट्यान्ट होइन। समय तोकेपछि याद हुने साथीहरू, मैले फेरि भन्दैछु, समय तोकेर 2 वर्ष 3 वर्ष 5 वर्ष यसरी समय तोकेर भन्यो कि त्यो super normal growth rate जसलाई हामी GS1 भन्छौँ। GS1 क्वेसनले हामीलाई कति पर्सेन्ट दिएको छ? 20% दिएको छ। फर कति इयर्स? फर नेक्स्ट 2 इयर्स, ठिक छ। अनि त्यसपछि भनेको छ and after this period the growth rate is expected to slow down to the normal rate of 5% indefinitely. अब यो 2 वर्षपछि चाहिँ फेरि त्यो के हुन्छ, नर्मलमा चेन्ज हुन्छ भनेको constant growth rate G equals to 5%। भन्न खोजेको यसलाई यदि हामीले यसरी चित्रमा देखाउनु पर्यो भने क्वेसनले के भन्न खोजेको भने सुरुदेखि लिएर जेरोदेखि लिएर 2 वर्षसम्म 20%ले ग्रोथ हुन्छ अनि 2 वर्ष पछाडि चाहिँ इन्फिनिटीसम्म चाहिँ 5%ले ग्रोथ हुन्छ। यो भन्न खोजेको कि कुरो बुझ्नुभयो कि नै कि 2 वर्षसम्म 20%ले ग्रोथ हुन्छ अनि त्यस पछाडि चाहिँ इन्फिनिटीसम्म 5%ले ग्रोथ हुन्छ। त्यो कारणले गर्दा यो समय तोकेर दिएको छ है, समय तोकेर दियो भने यसलाई सुपर नर्मल भनेको के यो GS1 हो कि। यो पहिलो एउटा कति वर्ष सुपर नर्मल छ यहाँ? 2 वर्ष सुपर नर्मल छ है त। अनि 2 वर्षपछि के भएको छ? यो कन्स्ट्यान्ट भएको छ। अब क्वेसन नम्बर एमा हामीलाई सोध्यो के त, calculate the required rate of return, required rate of return, required rate of return, required rate of return जसलाई हामी केएस भन्छौँ है त। रिक्वायर्ड रेट अफ रिटर्न जसलाई हामी केएस भन्छौँ, KS RF plus RM minus RF into beta, ठिक छ। RF equals to 6 percentage plus RM भनेको 12 percentage minus 6 percentage into beta भनेको चाहिँ 1.5, 1.5। कति आउँछ यो? 12बाट 6, 6, 15%। ओके, 15%। ठिक छ। ओके, यति भइसकेपछि नम्बर बीमा क्वेसन हामीलाई सोधेको छ, what is the expected dividend per share on ABC stock for the next 2 years? क्वेसनले हामीलाई 2 वर्षको के निकाल भनेको छ? डिभिडेन्ड निकाल भनेको छ। अब 2 वर्षको डिभिडेन्ड भनेको D1 र D2 निकाल्ने। Calculation of expected dividend. पहिला D1 निकाल्नको लागि D0 1 plus GS को पावर 1, यही होइन फर्मुला? D0 भनेको चाहिँ कति? 1 प्लस GS भनेको 0.20, पावर 1 लेखिराख्नु पर्दैन ल, 0 र यो 1 कति हुन्छ यो? 24, 24 रुपियाँ। D2 equals to फेरि D1 1 plus GS1 है त, इक्वल्स टु 24 1 प्लस 0.20, यो कति आउँछ? 28.8। यति हो। नम्बर सीमा क्वेसनले सोधेको छ, at what price the stock is expected to sell at the end of year 2? Price at the end of year 2 निकाल भनेको छ। Price at the end of year 2, year 2 को इन्डमा हुने प्राइसलाई हामी के भन्छौँ? P2 हो, P2 हो। इयर 2 को इन्डमा हुने प्राइसलाई चाहिँ P2 भन्छ। P2 निकाल्नु छ भने P2 equals to यसको फर्मुला के हुन्छ? P2 छ भने D3 good, D3 divide by KS minus G, D3 divide by KS minus G, ठिक छ। D3 divide by KS minus G। अब यो D3 चाहिँ कसरी निकाल्ने भने चाहिँ हामीले D2 निकालिसकेका छौँ नि। अब यहाँ सबभन्दा बढी बिगार्छ कि साथीहरूले, यदि तपाईँले यहाँ D3 निकाल्दा D0बाट सुरु गर्यो भने बिग्रियो है।
0बाट सुरु गर्न मिल्छ त? मिल्दैन है। 3 पछि भनेको 2 पछाडि कन्स्ट्यान्ट भएको हो नि त, भनेको 2सम्म त ग्रोथ रेट 20% थियो है। भनेपछि D2 निकालिसकेको छ भने D2बाट सुरु गर्ने है, 0बाट सुरु गऱ्यो भने बिग्रिन्छ है। 1 प्लस जी लेख्ने अनि डिभाइड बाई केएस माइनस जी लेख्ने, ठिक छ। D2 भनेको चाहिँ कति? 28.8, 1 प्लस जी भनेको चाहिँ 0.05 डिभाइड बाई केएस भनेको चाहिँ कति? केएस हामीले 15 निकालेको छौँ। यो अहिले प्राइस निकालेकै छैनौँ। यो 2 पछाडि त कन्स्ट्यान्ट होइन र, 2 भन्दा P0 निकाल भनेपछि पो सुपर नर्मल नि होइन, 2 पछाडि त कन्स्ट्यान्ट हो नि त, होइन र? क्वेसनले हामीलाई इयर 2 पछिको रेट के भन्छ प्राइस निकाल भनेको छ भने कुरो बुझ्नुभयो कि नै? क्वेसनले हामीलाई 2 वर्षसम्म सुपर नर्मल, 2 वर्ष पछाडि कन्स्ट्यान्ट। हामीले at the end of year 2 निकाल्दैछौँ, त्यही भएर यो 2 पछाडि त कन्स्ट्यान्ट हो नि त। 302.4, ठिक छ। यति भइसकेपछि फेरि क्वेसन नम्बर डीमा सोधेको छ, what is the intrinsic value of stock today. बल्ल क्वेसनले आजको स्टक भ्यालु सोधेको छ। आजको स्टक भ्यालु भनेको P0 निकाल भनेको छ। अहिले हेर्नु न, अब बल्ल P0 निकाल्दा चाहिँ यो इयर 2 को प्राइस भयो है। अब बल्ल क्वेसन नम्बर डीमा चाहिँ intrinsic value of stock today सोधेको छ। यहाँ चाहिँ सुपर नर्मल हो क्या। अब भन्न खोजेको intrinsic value of stock today यहाँ चाहिँ हामीलाई आजको स्टक प्राइस भनेको P0 निकाल भनेको हो क्या। अब P0 निकाल्दा बल्ल यो सुपर नर्मल हो, 2 वर्ष सुपर नर्मल हुन्छ, त्यही भएर D1 divide by 1 plus KS को पावर 1 अनि फेरि D2 divide by 1 plus KS को पावर 2 अनि प्लस 2 वर्ष सुपर नर्मल हो भने D2 सम्म सक्यो, लास्टमा P2 जोड्ने, P2 1 plus KS को पावर, यो 2 मा इन भएको छ भने पावर 2 हुनु पर्यो। अब हामीले सबै कुरा निकालिसक्यौँ। D1 अघि 24 निकाल्यौँ, 1 प्लस केएस भनेको 0.15 को पावर 1, D2 भनेको 28.8, 1 प्लस केएस भनेको 0.15 को पावर 2 प्लस P2 भनेको 302.4 हैन, 302.4 डिभाइड 1 प्लस 0.15 को पावर 2। अब यसको भ्यालु निकालिदिनुहोस्, 24 डिभाइड बाई 1.15, यो 20.8687 लेख्दा हुन्छ, प्लस 28.8 डिभाइड बाई 1.15 को स्क्वायर 21.78 प्लस 302.4 डिभाइड बाई 1.15 को पावर 2, यो 228.66, 20.87 plus 21.78 plus 228.66 rupees 271.31। यति भएपछि यो सको, ठिक छ। यति भइसकेपछि नम्बर ईमा क्वेसन हामीलाई सोधेको छ, if the stock is currently trading for 260 per share, मानौ आज स्टक बजारमा 260 रुपियाँमा ट्रेड हुँदैछ भने is the stock under priced or over priced, would you prefer to buy the stock? अब एक्चुअली स्टकको भ्याल्यु चाहिँ 271.31 छ, तर आज बजारमा 260 रुपियाँमा ट्रेड हुँदैछ भने स्टक यतिखेर अन्डर भ्याल्युड छ कि तपाईँको ओभर भ्याल्युड छ भन्नु त? सस्तोमा पाएको छ कि महँगोमा पाएको छ? बोल्न चाहनेले बोल्न पाइयो। सस्तोमा पाएको छ कि महँगोमा पाएको छ? सस्तोमा पायो। किन? किनभने स्टकको भ्याल्यु चाहिँ 271 हो खास एक्चुअल भ्याल्यु चाहिँ, तर अहिले बजारमा चाहिँ 260 रुपियाँमा ट्रेड भएको छ भने यसको अर्थ बजारमा चाहिँ अहिले सस्तोमा पाएको छ, त्यसलाई चाहिँ हामी अन्डर भ्याल्युड भन्छौँ। अन्डर भ्याल्युड छ भने हामी किन्ने हो। Since the stock is currently trading at rupees 260, which is less than the value of actual value of stock of the stock.
कुन च्याप्टरमा
Therefore, chapter Therefore, अब साथीहरू, therefore the stock is undervalued.
chapter 4 सबै।
So we should prefer to buy the stock. Stock undervalued भयो भने किन्ने, ओभर भ्याल्युड भयो भने चाहिँ बेच्ने। ठिक छ। यति भइसकेपछि यो क्वेसन सक्यो। ल भन्नु त, यहाँ छ कसैलाई केही सोध्नु पर्ने प्लिज।
सर, एकचोटि मलाई सी नम्बरको चाहिँ भनिदिनु न क्लियरली।
ओके, सी नम्बरमा क्वेसनले हामीलाई प्राइस निकाल भनेको छ, स्टकको प्राइस 2 वर्ष, दोस्रो वर्षको अन्तिमको प्राइस निकाल भनेको छ। अन्तिमको प्राइस निकाल भनेको छ भने सुरुको 2 वर्ष चाहिँ के हुन्छ? सुपर नर्मल हुन्छ, 2 वर्षपछि त कन्स्ट्यान्ट हुन्छ नि, त्यही भएर कन्स्ट्यान्टको फर्ममा राख्ने निकाल्ने। कुरो बुझ्नुभयो? सुरुको 2 वर्ष सुपर नर्मल हुन्छ, 2 वर्ष पछाडि त कन्स्ट्यान्ट हो नि त, होइन र? होइन भने होइन भन्नु हो नि है। हो, त्यही भएर 2 वर्ष चाहिँ कन्स्ट्यान्टको फर्ममा राखेर निकालेको। र कन्स्ट्यान्ट राख्दा जस्तै अब P2 निकाल्नु छ भने D3 राख्नु पर्यो, केएस माइनस जी गर्नु पर्यो कन्स्ट्यान्टको फर्मुला अनुसार। तर यो D3 निकाल्दा D0बाट ननिकाल्ने है। P0 र P1 को लागि चाहिँ सुपर नर्मल हो, P2 पछाडि चाहिँ कन्स्ट्यान्ट हो। अब यो D0 चाहिँ युज नगर्ने, किनभने जेरो जुन छ नि, जेरो सुरुको 2 वर्ष त 20%ले ग्रोथ हुन्छ, अनि हामीलाई त यहाँ 5% मात्र गर्नु छ नि त, त्यही भएर जेरोबाट गर्न पाइँदैन। यो 2 पछाडि कन्स्ट्यान्ट भएको छ, त्यही भएर 2बाटै सुरु गर्नु पर्यो, भनेको D2बाट 1 प्लस जी बढाउनु पर्यो। ठिक छ।
त्यहाँसम्म कन्स्ट्यान्ट भयो भने सिधै पावर गर्न सजिलो हुन्छ।
हो, त्यो यदि पुरै क्वेसन नै कन्स्ट्यान्टको भएको भए त सिधै पावर लेख्न हुन्थ्यो। ठिक छ यहाँसम्म? हजुर।
अन्डर प्राइस र ओभर प्राइसको कन्सेप्ट क्लियर गरिदिनु।
यदि बजारमा चाहिँ जस्तै अहिले आजको स्टकको भ्याल्यु चाहिँ, एक्चुअल भ्याल्यु चाहिँ 271 रुपियाँ जाने स्टक आज बजारमा 260 रुपियाँमा ट्रेड हुँदैछ र किनबेच हुँदैछ भने अब त्यो अन्डर भ्याल्युड भयो कि ओभर भ्याल्युड भयो भन्ने कुरा। अब 260 भनेको त सस्तोमा पाएछ नि त, होइन?
अब एक्चुअल दाम चाहिँ सामानको दाम चाहिँ 271 छ, बजारमा अहिले 260मा ट्रेड भएको छ भने सस्तोमा पाएको, सस्तोमा पायो भने चाहिँ अन्डर भ्यालुड हुन्छ है त, महँगो भयो भने चाहिँ ओभर भ्याल्युड।
सर ग्रुपमा अनम्युट गर्नु भनेर मेसेज आएको छ।
अब सबैजना अनम्युटै हुनुहुन्छ यहाँबाट त मैले एक एक भन्नु।
भर्खर चाहिँ अनम्युट गर्न मिल्यो सर।
हजुर।
के अरे यो सी नम्बरको क्या मजाले बुझाइदिनु न, म अलिक कन्फ्युज भएँ।
के चाहिँ बुझ्नु भएन भन्नु न। सी नम्बर भनेको हो, सी नम्बरमा क्वेसनले price at the end of 2 year निकाल भनेको छ, दोस्रो वर्षको इन्डको प्राइस निकाल भनेको छ। यहाँ सुरुको 2 वर्ष चाहिँ सुपर नर्मल छ भनेको P0 र P1 को लागि सुपर नर्मल हुन्छ। 2 वर्षको अन्तिम यस पछाडि त कन्स्ट्यान्ट भएको छ नि त, त्यही भएर 2 पछाडिको प्राइस चाहिँ कन्स्ट्यान्टको फर्ममा राखेर निकालेको। 2 वर्षसम्म सुपर नर्मल छ, 2 वर्ष पछाडि चाहिँ कन्स्ट्यान्ट भएको छ, त्यही भएर 2 वर्ष पछाडि चाहिँ कन्स्ट्यान्टको फर्ममा राखेर निकालेको। कुरो बुझ्नु भएन? 3 वर्ष सुपर नर्मल भएको भए 3 वर्ष पछाडिको प्राइस सोधेको भए कन्स्ट्यान्ट हुन्थ्यो कि। अब त्यही भएर P0 नि
एन्ड अफ इयर 2 भनेको छ भनेपछि लाइक P2
okay, त्यसो भए अब यस्तै खालका क्वेसन्सहरू हामीलाई प्रायः जसो क्वेसनहरू चाहिँ सोधेका छन् है। यस्तै खालका क्वेसन्सहरू प्रायः जसो क्वेसनहरू चाहिँ हामीलाई यहीसँग रिलेटेड सोधेको छ। जस्तै कि अब 79मा त एउटा भन्न खोजेको रेसियोसँग रिलेटेड सोध्यो, बाँकी क्वेसनहरू चाहिँ यस्तै छ। 2078 अब एकैचोटि एनालाइज कि पहिला डिस्क्रिप्टिभको गरिदिउँ, त्यो अर्को पनि 2079मा जाउँ ल। डिस्क्रिप्टिभको एउटा अर्को 79 गर्नुपर्छ, त्यसपछि गर्नु पर्दैन है। 73, 72, 71 गर्नु पर्दैन ल। पहिला 79 गरौँ अनि त्यसपछि सबै एनालाइटिकल गर्नुपर्छ। त्यसपछि यताको गर्नु पर्दैन ल, यो 73 गर्नु पर्दैन, 73 पछाडिको 79 क्वेसन नम्बर 16। ब्रिफ गर्ने। अब यो गरिसकेपछि म ब्रिफ होमवर्क दिने वाला छु तपाईँलाई। एक दुईवटा क्वेसन सिकाएपछि यो तपाईँहरूलाई चाहिँदैन। यो भनेको चाहिँ जमाना जमानाका कुराहरू छन् जुन चाहिँ तपाईँलाई त्यो ओल्ड भन्दा पनि धेरै पुरानो पी रेसियोवालाहरू छन् जुन चाहिँ तपाईँलाई चाहिँदैन। ओके, अब जाउँ 2079मा, 79तिर जाउँ है त। 79मा चाहिँ क्वेसन के छ भने चाहिँ हामीलाई क्वेसनले यो एक पटक चाहिँ है त, यो मात्र यो वर्ष मात्र एक पटक 79मा क्वेसनले हामीलाई के गर्यो भने चाहिँ क्वेसनले हामीलाई के सोध्यो भने चाहिँ ब्रिफ के भन्छ सरी रेसियो एनालाइसिससँग रिलेटेड फर्मुलावाला सोध्यो। योभन्दा अगाडि जहिले पनि हामीलाई क्वेसनले भनेको चाहिँ यो टाइपको प्राइससँग रिलेटेड सोध्थ्यो, एक पटक मात्र हामीलाई यो सोध्यो है। अब खासै हामीलाई क्वेसनले जुन यो फर्मुला रेसियोवाला सोधेको छ नि, ए तपाईँले राम्रोसँग सेकेन्ड इयरकै फर्मुला पनि तपाईँलाई याद छ भने पनि त्यो सजिलै हो क्या, होइन र? किनभने त्यस्तो खासै गाह्रो त होइन, यो फर्मुलावाला सोधे पनि त्यस्तो खासै गाह्रो होइन है त। क्वेसन चाहिँ हामीले बिबिएस सेकेन्ड इयरमा जुन रेसियो एनालाइसिस पढेको थियौँ त्यहीसँग रिलेटेड क्वेसन हो है, त्योभन्दा बाहेक छैन। एक्चुअली क्वेसन हेर्नुहोस् त त्यहाँ के भनेको छ, 79 क्वेसन नम्बर 16।
गर्नु न भनेको छ।
हजुर,
अनम्युट गर्नु रे।
अब अनम्युटै छ, अब चाहिँ मैले म्युट गरेँ, ल अब म्युट चाहिँ गरिदिएँ मैले। ओके, त्यहाँ 79मा हेर्नुहोस् त क्वेसन हामीलाई यसरी दिएको छ, the Pokhara Food Private Limited has a net income of 7.5 million, sales of 60 million and 1 million shares of common stock outstanding. The company has a total assets of 150 million, total shareholders equity 110 million. It pays 4.5 per share in common stock dividend and stock trade at 300 per share भन्ने क्वेसन हामीलाई दिएको छ। पहिला एक्चुअली सरर र यतिका धेरै कुराहरू दिएका छन्, यसलाई त गिभनमा त देखाउनै पर्यो हैन। पहिला गिभन लेखौँ। गिभनमा पहिला के लेख्नु पर्यो, net income. Net income equals to rupees 7.5 million, ठिक छ।
त्यसपछि sales equals to rupees 60 million. त्यसपछि number of shares, number of common share, common shares outstanding, common shares outstanding, number of common shares outstanding equals to 1 million shares. त्यसपछि total assets, total assets equals to rupees 150 million total assets. त्यसपछि total shareholders equity, total shareholders equity, total shareholders equity 110 million. त्यसपछि dividend per share, dividend per share DPS is equals to rupees 4.5 per share. अनि त्यसपछि फेरि हामीलाई क्वेसनले market price, market price per share rupees 300। यति कुरा क्वेसनले दिएको छ। नम्बर एमा क्वेसनले हामीलाई सोधेको छ EPS, what is the company's EPS? EPS को फर्मुला पुट गर्ने, एन्सर निकाल्ने। EPS को फर्मुला हुन्छ net income minus preference dividend है, PD यदि छ भने चाहिँ, छैन भने नलेख्दा नि फरक पर्दैन, तर लेखिराख्दा चाहिँ राम्रो। Net income minus PD divide by number of common shares outstanding, common shares outstanding, common shares outstanding. Net income भनेको चाहिँ कति? 7.5 मिलियन दिएको छ। अब नम्बर अफ सेयर त यसरी 0 0 मा छ भने यो मिलियनलाई पनि त 0 0 मा लानु पर्यो नि हैन। 7.5 मिलियन भनेको कति? 75 लाख हैन। 7.5 मिलियन भनेको 75 लाख है, minus preference dividend 0, number of share चाहिँ 1 million is equals to rupees कति? 7.5। ओके, 7.5 पर सेयर है त। सिधै फर्मुला पुट एन्सर कम है त। यो यति सजिलो हुन्छ, फर्मुला राख्यो भने सक्यो, त्यो हिसाबै सक्यो। फर्मुला जान्यो, फर्मुला पुट गर्ने, एन्सर निकाल्ने। यति भइसकेपछि ए नम्बर सक्यो। त्यसै गरी बीमा सोधेको छ what is the book value per share and price to book value ratio. दुईटा कुरा सोधेको छ है त। पहिला बुक भ्यालु रेसियो अनि price to book value ratio. भयो पल्टाम यो। नम्बर बीमा book value per share, what is the book value per share? Book value per share BVPS। यसको फर्मुला आउँछ total shareholders equity, total shareholders equity divided by number of common shareholders, number of common shares outstanding. Per share भन्न साथै number of share ले डिभाइड गर्ने है त। Number of common shares आउटस्ट्यान्डिङ। अब टोटल सेयर होल्डर्स इक्विटी क्वेसनले हामीलाई कति दिएको छ? सेयर होल्डर्स इक्विटी 110 मिलियन दिएको छ। 110 मिलियन है, 1 2 3 4 5 6, र कमन सेयर चाहिँ 1 मिलियन। यसको एन्सर मै भनिदिन्छु, 110 रुपियाँ आउँछ पर सेयर, 110 रुपियाँ पर सेयर, 110 रुपियाँ पर सेयर, ठिक छ। त्यसै गरी फेरि क्वेसनले हामीलाई price to book value ratio निकाल भनेको छ। Price to book value ratio, price to book value ratio भनेको प्राइस भनेको एमपिएस, बुक भ्यालु भनेको BBPS, MPS divide by BBPS. MPS क्वेसनले हामीलाई 300 दिएको छ, divide by book value per share 110 equals to कति आउँछ? 2.73। यो टाइम्समा हुन्छ है त यो, है त, ठिक छ। यो 110 यहाँबाट आएको है, 300 चाहिँ क्वेसनले दिएको छ। फेरि नम्बर सीमा सिधै फर्मुला जाने पनि सक्यो, अरू यसमा दायाँ बायाँ के गर्नु पर्दैन। What is the company PE ratio? PE ratio निकाल भनेको छ। पिई रेसियो भनेको price by earning. PE ratio भनेको प्राइस भनेको एमपिएस अनि अर्निङ भनेको इपिएस। एमपिएस भनेको 300, इपिएस भर्खरै हामीले कति निकालेको छौँ? इपिएस 7.5, 7.5, 300 डिभाइड बाई 7.5 गरिदिनुहोस्, 40 टाइम्स, 40 टाइम्स। र त्यसमै फेरि जोडेको छ है, त्यसमै फेरि सोधेको छ क्वेसन, त्यसमै जोडेको छ what is the भनेको net profit margin, net profit margin पनि निकाल भनेको छ। नेट प्रफिट मार्जिन, अब नेट प्रफिट मार्जिनको फर्मुला के हुन्छ? Net income by sales, net income divide by sales. Net income भनेको 7.5 मिलियन, सेल्स भनेको चाहिँ 60 मिलियन। अब दुइटै मिलियन मिलियनमै छ, मैले त्यसलाई कन्भर्ट गरिनँ ल। नेट इन्कम 7.5 मिलियन अनि सेल्स 60 मिलियन, दुइटै मिलियन मिलियनमै छ, यसलाई कन्भर्ट गरेर राख्नु पर्दैन। 0.125 or 12.5 percentage or 12.5 percentage or 12.5 percentage. फेरि क्वेसनले अर्को डिनरमा सोधा छ, what is the dividend payout ratio? Dividend payout ratio यति सजिलो क्वेसन के, डिभिडेन्ड पेआउट रेसियो DPR, यसको फर्मुला हुन्छ DPS divide by EPS. Dividend per share क्वेसनले हामीलाई 4.5 दिएको छ अनि इपिएस हामीले 7.5 निकालेका छौँ। 4.5 divide by 7.5, 0.60 or 60% or 60 percentage. फेरि यसमै थपेको छ डिभिडेन्ड यिल्ड पनि निकाल भनेको छ।
Dividend yield. Dividend यिल्डको formula हुन्छ डिपिएस एमपिएस। यो 4.5 0.015 or 1.5 percentage। हेर्नु त, आहा, यस्तो क्वेसन सोध्यो र आफूले ट्याक्कै यसकै चिट बोकेको छ भने कम्ती मजा आउँदैन, किन फर्मुला त फेरि याद छैन भने त मजा आउँदैन नि त, होइन? What is the stock's PEG ratio given that the company earning have been growing at an average rate of 5%? Question हामीलाई growth rate G equals to 5% दिएको छ, PEG ratio निकाल भनेको छ। यसको फर्मुला हुन्छ PE ratio divide by G। PE ratio हामीले कति निकालेको छौँ? 40 टाइम्स, अनि G भनेको 5। यो 40 बाई 5, यसलाई डेसिमलमा लेखिराख्नु पर्दैन है, 8 टाइम्स। सकियो क्वेसन है। जिन्दगीमा त रमाइलो रमाइलो छ नि। सक्यो, यति हो क्वेसन। ठिक छ। यति भइसकेपछि अब तपाईले गर्नुपर्ने काम चाहिँ के हो भने ब्रिफ एन्सर क्वेसन है। तपाईको काम चाहिँ के हो भने ब्रिफ एन्सर क्वेसन तपाईले गर्नु पर्यो, गर्नै पर्यो है त। सबै ब्रिफ एन्सर क्वेसन तपाईलाई होमवर्क भयो, ट्राई गरेर ल्याउनु, मिले ठिकै छ, मिलेन भने भोलि डिस्कस गरौँ ल, तर ट्राई चाहिँ गर्नु ल। ब्रिफ एन्सर क्वेसन सबै तपाईलाई होमवर्क हुन्छ, गर्नै पर्यो है।